कदम म्याग्दीका अध्यक्ष श्री हरीप्रसाद पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं धौलागिरी गाउँपालिकाका स्वास्थ्य संयोजकज्यू। धौलागिरी गाउँपालिकाको यो आज वैशाख 8 गते सञ्चालन भइरहेको पूर्ण खोप सुनिश्चित तथा दिगोपना पालिका घोषणा कार्यक्रम, यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, धौलागिरी गाउँपालिका उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, जिल्ला खोप समन्वय समितिका सदस्य सचिवज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुख ज्यू लगायत सम्पूर्ण निजामती कर्मचारी साथीहरू र धौलागिरी गाउँपालिकाका कर्मचारी साथीहरू लगायत महिला स्वास्थ्य स्वयंसेविका लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम त यहाँहरूले आज यस आर्थिक वर्षको वर्ष 81-82 को लागि धौलागिरी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न आज जुन यो कार्यक्रमको आयोजना गर्ने स्तरसम्म पुग्नुभयो, लक्ष्य हासिल गर्नुभयो, यसको लागि म हार्दिक आभार र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 2071 सालको चैतको 3 गते होला सायद म्याग्दी जिल्ला पहिलो पटक घोषणा भएको, यो पूर्ण खोप सुनिश्चितता भनेर घोषणा गरेको 2071 सालको चैतमा हो। त्यस यता बिचमा यो सङ्घीयताभन्दा अगाडि यस्ता अभ्यासहरू थिएनन्, डाटामा मात्रै यसलाई चाहिँ हेर्ने गरिन्थ्यो। सङ्घीयता पश्चात यो पालिका स्तरमा हरेक वर्ष वडा पालिका हुँदै जिल्ला स्तरमा यसलाई चाहिँ हरेक वर्ष सुनिश्चितता घोषणा गराउने कार्यक्रमहरू भइरहेका छन् र यसले बालबालिकाहरू नेपाल सरकारले लिएको लक्ष्य अनुरूप लिनुपर्ने खोपबाट वञ्चित छैनन् भन्ने सुनिश्चितता गरेको छ। यो सुनिश्चितता गराउनको लागि नेपाल सरकारले जुन कार्यक्रमको आयोजना गर्छ, स्थानीय पालिकाहरूले जुन आयोजना गर्छन्, यसले आगामी दिनमा बालबच्चाहरूबाट खोपको कारणले हुन सक्ने जुन असहजता हो, खोप नपाएर हुने जुन अपाङ्गता हो, जुन खालको वृद्धि विकासमा हुने असहजता हो, त्यसलाई न्यूनीकरण त यसले गरेको छ नै। आगामी दिनमा स्वच्छ जनशक्ति उत्पादन हुने कुरालाई पनि यसले सुनिश्चित गरेको छ। यो भन्दै गर्दा म समग्र सामाजिक संस्थाहरूको तर्फबाट यहाँ उपस्थित भइरहँदा आजको यो कार्यक्रमसम्म आइपुग्दा सामाजिक संस्थाहरूको योगदान कम आँक्न मिल्ने खाले चाहिँ होइन। म आफै मेरो आफ्नै कुरा गर्ने हो भने करिब करिब 3 दशकदेखि म यो क्षेत्रमा स्वास्थ्यकै कार्यक्रम लिएर उपस्थित भइरहेको एउटा प्रतिनिधि पात्र पनि हो। संस्थाको हिसाबले कदम म्याग्दी, व्यक्तिको हिसाबले हरि पौडेल आफै बोल्दा पनि करिब करिब 3 दशकदेखि म विभिन्न स्वास्थ्यका कार्यक्रमहरू लिएर यहाँ उपस्थित भएको छु। मेरो अगाडि, मेरो पछाडि चाहिँ मिलन म्याग्दीको अध्यक्षजी पनि यहाँ हुनुहुन्छ। हामीहरूले यी कार्यक्रमलाई सहयोग गर्नको लागि, नेपाल सरकारले लिएको लक्ष्यलाई नागरिक सामु पुर्याउनको लागि र नागरिकहरूका आवाजहरूलाई राज्य सामु पुर्याउनको लागि हामीले विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। आज म असाध्यै खुसी छु। यो वर्षको अघि पनि त्यहाँ भुवन सरले पनि भन्नुभयो, बाहिर पनि केही कुराकानी भइरहेको थियो, यो वर्षको लागि चाहिँ धौलागिरी गाउँपालिका यो नेपालमै सम्भवतः पहिलो यो सुनिश्चित घोषणा गर्दैछ। तर यो हुनुभन्दा अगाडि धौलागिरी गाउँपालिका अन्तर्गतको हालको 7 नम्बर वडा ताकम जहाँ स्वास्थ्य चौकी थियो, त्यो स्वास्थ्य चौकी नेपालकै दोस्रो होम डेलिभरी फ्री स्वास्थ्य चौकी क्षेत्र भनेर पनि हामीले घोषणा गरेका थियौँ। यसको अगुवाई हामीले गरेका थियौँ। म्याग्दी जिल्लामा सबैभन्दा पहिलो बर्थिङ सेन्टर भनेर चाहिँ सुरुवात कहाँ गरेका थियौँ भन्दा तत्कालीन ताकम गाविसको स्वास्थ्य चौकीलाई म्याग्दी जिल्लाको पहिलो बर्थिङ सेन्टर भनेर घोषणा गरेका थियौँ, जसको अगुवाई कदम म्याग्दीले र हरि पौडेलले गरेका थियो। र आज हामी यो घोषणामा उपस्थित हुँदै गर्दा म्याग्दी जिल्लाको मात्र, धौलागिरी गाउँपालिका मात्र होइन, म्याग्दी जिल्लाको सबै गाउँपालिकामा तत्कालीन गाविसमा रहेका स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर सञ्चालन गर्नुपर्छ भनेर निर्णय गराउनेमा सम्भवतः तत्कालीन अवस्थाका चाहिँ सबै स्वास्थ्य चौकीहरूमा लेखेको चाहिँ अक्षर आज पनि मेरो हातले लेखेको अक्षर इतिहास खोज्यो भने भेटिन्छ। हामीले यो आजको दिनसम्म आउनको लागि सामाजिक संस्थाहरूले जुन खालको एउटा चाहिँ योगदान गरेका छन्, त्यो योगदानलाई म आज।
आजकै दिनमा यहाँ उपस्थित मञ्चासीन भएर बसिरहनुभएको सम्पूर्ण महानुभावहरूको अगाडि के मात्रै म अनुरोध गर्न चाहन्छु आजको यो सुखद दिनमा भने यो कार्यक्रमलाई यहाँहरूले मूल्याङ्कन चाहिँ गरिदिनु होला। सङ्घीयता पछाडि सामाजिक संस्थाहरूसँगको चाहिँ सहकार्य स्थानीय पालिकाहरूमा त्यति सौहार्द भएको मैले महसुस गरिरहेको छैन। विभिन्न कारणहरू हुन सक्छन्, बुझाइमा कमी हुन सक्छ, हाम्रो समन्वयमा कमी भएको हुन सक्छ, धेरै कुराहरू ग्याप हुन सक्छ। तथापि सामाजिक संस्थाहरू नेपाल सरकारले लिएको हरेक लक्ष्यको लागि चाहिँ सहयात्री सहयोगी संस्थाहरू भएको हुनाले म फेरि पनि यो धौलागिरी गाउँपालिकालाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीहरू यहाँहरूको चाहिँ सहकार्य, यहाँहरूसँग चाहिँ सहकार्य गरेर पालिकाले लिएको लक्ष्य जहिले पनि चाहिँ परिपूर्ति गर्नको लागि हामी तत्पर छौँ। र अहिले खास गरी पालिकाहरूले सम्पूर्ण कार्यक्रमहरू 100% रूपमा सम्पन्न गर्न नसकिरहेको अवस्थामा अहिले झन् यो सामाजिक संस्थाहरूको चाहिँ आवश्यकता महसुस हामीले गरेका छौँ। यहाँहरूले सामाजिक संस्थालाई सँगै लिएर हिँड्न सक्नुभयो भने यहाँहरूले लिएका लक्ष्यमा 100% लक्ष्य हासिल गर्नको लागि सामाजिक संस्थाहरू कामयाबी बन्न सक्नेछन्, यहाँहरूको चाहिँ सहयोद्धा सहयात्री बन्न सक्नेछन् भन्ने कुराको पनि म यहाँहरूलाई अपेक्षा राख्दै यहाँ अनुरोध गर्दै समग्र सामाजिक संस्थाहरूको तर्फबाट जुन एउटा बोल्ने अवसर प्रदान गरेर सामाजिक संस्थाहरूको एउटा चाहिँ सहकार्यतालाई यहाँहरूले पुष्टि गरिदिनु भयो, त्यसको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै समग्र सामाजिक संस्थाहरूको तर्फबाट आजको यो चाहिँ पूर्ण खोप सुनिश्चित तथा दिगोपना कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।